स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
नर्सिङ विषय एउटा मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो। यो एउटा रोगीसँग मात्रै नभएर एउटा स्वस्थ मान्छेको पनि मानवीय संवेदनता र सँगै मानवको एउटा समग्र विकाससँग जोडिएर जाने विषय हो यो। फ्लोरेन्स नाइटिङ्गेलको समयदेखिबाट अगाडि आउँदा चाहिँ नर्सिङ विषयमा अध्ययन अनुसन्धान एउटा पेसाको रूपमा वैज्ञानिकीकरणबाट आधुनिकीकरण हुँदै आजको दिनसम्म आइपुगेको छ।
इन्स्ट्रक्सनलाई बिरामी र उहाँको आफन्तहरूलाई बुझाएर त्यसलाई कसरी खाने, कहिले भेट्न आउने, कुन जाँच गर्ने, कति कुरामा खानेकुरामा पथ परहेज गर्ने भन्ने कुरा बुझाउनु। जुन एउटा बिरामीको सम्पूर्ण किसिमको नजिकमा रहेर उहाँहरूलाई स्वास्थ्य हासिल गर्नको लागि जुन किसिमको रोल नर्सिङको छ त्यो असाध्यै बढी नै छ।
उपचारको क्रममा चाहिँ डक्टर लिडिङ रोलमा होला, इन the sense कि एउटा उपचारमा डक्टरले बिरामीको लक्षणहरूको एनालाइसिस गरेर त्यसको डायग्नोसिस गरेर चाहिँ त्यसलाई यो उपचार दिनुपर्छ र यो औषधि यति बजी पाउनुपर्छ भनेर डिसिजन गर्ने अधिकार डक्टरको छ भने त्यसलाई प्रोपरली हेरेर बिरामीको इभ्यालुएसन गर्ने, औषधि डेलिभर गर्ने, बिरामीका नर्सिङ केयरका कुराहरूलाई गरेर त्यसको बारेमा यो बिरामीको रिकभरी यस्तो छ, यसको इन्टेक यस्तो छ भनेर डक्टरलाई रिफ्लेक्ट गर्ने काम चाहिँ नर्सको छ। त्यसले गर्दा यसमा कसैले कसैलाई अन्डरमाइन भन्दा पनि एउटा यो टिम एप्रोच नै हो र यसलाई यदि कसैले महसुस गर्नुभएको छैन भने महसुस गरेर जान आवश्यक पर्छ अबको समयमा।
अब नर्सिङ पेसा वास्तवमा यो ज्यादै नै महत्त्वपूर्ण पेसा हो। यसलाई इन्डिपेन्डेन्ट रूपमा नै, स्वतन्त्र रूपमा नै यसलाई हेर्नुपर्दछ। यसलाई चाहिँ कुनै कसैको सहयोगी कुरा हुँदैन। मैले त्यसलाई के देख्छु भने नर्सिङ पेसा चाहिँ उहाँले खालि उपचारसँग जोडेर कुरा गर्नु, मैले त्यो सम्पूर्ण यो तालिम या शिक्षा प्राप्त भएको सेवक हो, जो चाहिँ पहिले चाहिँ सेवा गर्ने मानिसहरू त यो परम्परागतदेखि नै मानव जातिको सृष्टि भएदेखि नै एक अर्कोलाई सेवा गर्दै आएका छन्, एक अर्कोलाई सेवा गर्ने छ। त्यस हुनाले सेवा गर्नका लागि शिक्षा र तालिम प्राप्त व्यक्तिहरूको समूह चाहिँ नर्सिङ समूह हो।
र अहिले हाम्रो नेपालमा राज्यले जुन प्राथमिकता दिएको म्याटर्नल हेल्थ र चाइल्ड हेल्थ कुरा छ, राज्यको प्राथमिकतामा परेको र चाहिँ एकदम तत्काल सुधार गर्नुपर्ने तथ्याङ्कहरू भएको समस्या भएको हुनाले त्यसमा त मोस्टली 90% नर्सेसहरूको भूमिका छ। तर उहाँहरूले तालिम पनि त्यसरी प्राप्त गर्नुभएको छ, उहाँहरू नै एक्नोलेज हुनुभएको छ, उहाँहरू ट्रेनर हुनुभएको छ। डाक्टरहरू त क्लिनिकल काम मात्रै गरिरहेको छ। त्यसले गर्दा नेपालमा को सन्दर्भमा मलाई त्यस्तो लाग्दैन। र एउटै कुरा के हो भने जुन क्लिनिकल कुरा छ नि, जुन अपरेसनै गर्ने र अरू सुपर स्पेसियालिटी कुराहरू छ, त्यसमा चाहिँ डाक्टरले लिड गरेको अवस्था हो। त्यो क्लिनिकल हेड त डाक्टर नै छ नि त।
नर्सिङको चिफ भएर काम गर्नु र एउटा मेसु भएर काम गर्नु कति असहज हो?
त्यो चाहिँ फरक छ। मेसु भनेको ओभरअल चाहिँ अब सबै डिपार्टमेन्टलाई सँगै लानुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुरा भयो होइन। तर नर्सिङ भनेको मैले ओभरअल अहिले पनि मैले मेरो आफ्नो कार्य पोर्टफोलियो हेर्ने बेलामा मैले नर्सिङलाई मात्रै समेटेर लानु नभएर मैले म्यानेजमेन्टलाई पनि सपोर्ट गरिरहेको अवस्था हो होइन।
र पढ्ने बेलामा म छोरा मान्छे भएको नाताले त्यहाँ छोरी मान्छेको बहुमत भएको बेला भित्र रूपमा मलाई धेरै गाह्रो भएको, सही कुरा हो। र अहिलेको जस्तो फेरि हाम्रो विद्यार्थीहरूले कुर्ता सुरुवाल लाउने होइन, त्यो बेलामा साडी र चोलो लाउँथ्यो, सानसानो पनि ठुल्ठुला देखिने।
तपाईँले पनि लाउनुभयो।
तपाईँलाई धेरै धन्यवाद हो। अनि धेरै रोएँ, धेरै गाह्रो भयो।
जस्तो यो बहुमतको हिसाबले फिमेलहरू बढी नर्सिङमा भएको हिसाबले कम सङ्ख्यामा पुरुष नर्स भएको हिसाबले डोमिनेन्ट फिल भयो कि भएन मेलमा?
त्यो त प्रकृतिको स्वभाव हो। धेरै ठाउँमा हामी भने एक्लै बसेर रोएँ, एक्लै बसेर कराएँ, भन्नु त कसलाई भनौँ, नभन्नु त अब कसलाई भन्नु, त आफै रुने काम गर्ने हो, त्यो चाहिँ भएको हो। र तर यसलाई अन्यथा नलिउँ, किनभने यो प्रकृतिको स्वभाव हो। त्यो उमेरमा, त्यो समयमा र त्यो विकास क्रममा उहाँहरूले देखाएको कुरा नराम्रो होइन, म त्यसलाई आक्षेप पनि लिन्न।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।